नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज मङ्सिर 4 संघीयता कार्यान्वयन पछिको दोस्रो चुनाव पछिको 2 वर्ष पुरा भएको दिन, तर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भएको जुन यो देशमा संघीयता कार्यान्वयनमा समस्या भयो र प्रदेश सरकारहरूलाई केन्द्रीय सरकारले अख्तियार विकेन्द्रीकृत गरेनन्, अख्तियारै दिएनन् भन्ने सम्मको परिस्थिति छ। त्यो गुनासो स्वयं सरकार सञ्चालन गरेर बसिरहेका स्थानीय सरकार र प्रदेश सरकारले गुनासो लिएर, विज्ञप्ति लिएर केन्द्र सरकारकोमा आउनुपर्ने परिस्थितिसम्म सिर्जना भएको छ। संघीयता चाहियो भनेर उग्र हुने माओवादी केन्द्र प्रचण्डजी 3 पटक प्रधानमन्त्री बन्नुभयो र माओवादी रहँदै बाबुरामजी पनि प्रधानमन्त्री बन्नुभयो। अब यो परिस्थितिमा उहाँहरूले यो संघीयतालाई के परिकल्पना गर्नुभएको थियो र आज कार्यान्वयन जाने बेलामा चाहिँ सबै अधिकार मुठीमै राखेर बस्नुपर्छ भन्ने परिस्थितिमा उहाँहरू पनि किन पुग्नु भएको होला? प्रचण्डजी त भर्खरै मात्र सत्ताबाट बाहिर गएको 4 महिना मात्रै भएको छ। अब यो परिस्थितिमा संघीयता कार्यान्वयनमा कहाँनिर समस्या आयो र 2072 को संविधानपछि जनताले एउटा अपेक्षा गरेका थिए अब राजनैतिक स्थिरता होला र देश एउटा समृद्धिको बाटोमा जाला, त्यो परिस्थिति निर्माण हुन किन सकेन? आज हामी यही विषयमा समीक्षा गर्ने प्रयत्न गर्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ संघीयता विज्ञ, राष्ट्रिय सभाका पूर्व सदस्य, योजना विज्ञ पनि खिमलाल देवकोटा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले पृष्ठभूमि अलिकति भने, संघीयता कार्यान्वयन गएको दोस्रो चुनावको पनि 2 वर्ष पुरा भएको दिन आज, तर समस्या जिउका त्यौँ, कारण के, समस्या कहाँ
यस्तो छ, अब समस्या जिउको त्युँ त हामी नभनौँ होइन, किनभने अब समय पनि परिवर्तनशील छ, कामहरू भएका छन् हेर्नु होइन, नभएको होइन। अब मैले के हाम्रो यो हामी संघीयताको कार्यान्वयनको हामीले 72मा संविधान जारी गरिसकेपछि त्यसको विधिवत तपाईँले दुईवटा साइकलको होइन, दोस्रो वर्ष भन्नुभयो नि तपाईँले होइन, एउटा साइकल त हामीले 74मा चुनाव गऱ्यौँ होइन, 74को चुनाव, किनभने मैले संघीयताको कार्यान्वयनको विधिवत संघीयता भन्दा नि संविधानकै कुरा गर्छु मैले कतिपय कुराहरू।
पुरा गर्यौँ?
अब 74मा हामीले पहिलो इलेक्सन 3 तहकै पहिलो इलेक्सन गऱ्यौँ होइन, त्यसपछि लाएर त्यसको एउटा साइकल पुरा भयो, 5 वर्षको साइकल पुरा भयो। त्यो सुरुवातैदेखि अलिकति केही राम्रा कामहरू पनि भएका छन्। जस्तो अब मानौँ न संघीयता अथवा प्रदेश, तपाईँले संघीयता भन्ने बित्तिकै सबैले प्रदेशै बुझ्छ क्या अहिले होइन, सबैले प्रदेशै बुझ्छ, तर हामीले ठिक त प्रदेशै मानौँ, एक किसिमले प्रदेशै मानौँ। अब त्यो स्थानीय, पहिला स्थानीय निकाय थियो, अहिले स्थानीय तह स्थानीय सरकार भन्छौँ हामीले होइन। त्यो स्थानीय सरकार, स्थानीय पहिलाको स्थानीय निकायको एउटा इन्स्टिट्युसन सेटअप त पहिल्यै पनि थियो, सुरुमै थियो नि होइन। पहिलाका गाविसहरू थिए होइन, ती गाविसहरू बनाएर अहिले हामीले होइन गाउँपालिका बनाएका छौँ, कतिपय मर्जर गरेका छौँ, मर्ज गरेका छौँ होइन, मिलाएका छौँ। त्यस कारण त्यहाँ कर्मचारी पनि थिए, वित्तीय स्रोत साधन पनि थियो, इन्स्टिट्युसन होइन, कार्यालय भवनहरू पनि थिए। त्यो खासै त्यो समस्या रहेन, ठुलो समस्या त्यहाँ रहेन। तर कतिपय संविधानको कानुनको सवालमा त्यहाँ पनि केही समस्या छ। मैले पनि एउटा लेख लेखेको थिएँ एक हप्ता अगाडि कान्तिपुरमा, स्थानीय सरकारको प्रश्न संघीयता खोइ भन्ने खालको होइन, एउटा शीर्षकै त्यो थियो। त उहाँहरूको प्रश्न छ होइन, सङ्घीय सरकारलाई प्रदेश सरकारलाई नि प्रश्न छ, एकदम गुनासो छ होइन, ठुलो गुनासो छ कि हामी सङ्घीय सरकार र प्रदेश सरकारको चेपुमा पऱ्यौँ भन्ने गुनासो उनीहरूको पनि छ।
छ, स्थानीय सरकारको पनि गुनासो छ।
अब प्रदेशको सन्दर्भमा त अझ धेरै गुनासाहरू छन्। मैले भन्न खोजेको अब यो विषय अलिकति मैले अलिक पोजिटिभ कुरा पनि हामीले गर्नुपर्छ कतिपय कुराहरूमा। एक खालको कस्तो भएको छ भने त अलिकति हामीले यो सङ्घीयतासँग जोडेर कतिपय कुराहरू यो सङ्घीयतासँग जोडिएर र हाम्रो स्थानीय सरकार, हामीले त्यो सिद्धान्तले त के भन्छ भने हिजोको स्थानीय निकाय पनि स्थानीय सरकारै हो, पहिलाको स्थानीय निकाय पनि स्थानीय सरकारै हो। अलिकति हेरौँ न, हामीले सानोतिनो कामको लागि नागरिकलाई सदरमुकाम जानु पर्थ्यो नि होइन, चाहे शिक्षाको होस्, अहिले शिक्षाको होइन फङ्सन तल लोकलमै गएको छ, कर्मचारीहरू लोकलमै छन् होइन, अनि त्यहाँ चाहे त्यो स्वास्थ्यको होइन, स्वास्थ्यको कर्मचारीहरू स्थानीयमै गएका छन्, कृषिको स्थानीयमै बसेका छन् होइन, पशु स्थानीयमै बसेका छन् होइन। कतिपय कुराहरू यो विषयगत होइन, महिलादेखि कतिपय होइन, यो सबै तपाईँ सानोतिनो कामको लागि नागरिकलाई जुन सदरमुकाम जानु पर्थ्यो नि, अहिले त एकदम घटेको छ नि। तपाईँले यसो हेर्नुभयो भने हिजो सदरमुकाम कत्रो भिडभाड चहलपहल हुन्थ्यो, त्यो जीविसमा होइन कत्रो भिडभाड हुन्थ्यो होइन, चाहे तपाईँ त्यो कृषि कार्यालयमा जानुहोस्, त्यो सबै अहिले कहाँ गएको छ, आधाभन्दा बढी त तल पालिकामै पुगेको छ। यसको अर्थ के हो भने यसले सर्भिस तल गएको छ भन्ने अर्थ हामीले यसरी बुझ्नु पर्यो क्या। यसले चाहिँ के गर्यो भने त्यो फङ्सन कामको जिम्मेवारी लोडसँग के गएको छ, सर्भिसहरू पनि जनतालाई चाहिँ सदरमुकाममा जानु कति दिन लाग्थ्यो अथवा काठमाडौँ आउनु पर्थ्यो मान्नुहोस्, सानोतिनो योजना माग्न चाहिँ होइन उहाँ कर्णालीदेखि हुम्ला जुम्ला होइन मुगु होइन डोल्पादेखि इभन त्यो जहाज चढेर नेपालगञ्ज चढेर फेरि काठमाडौँ आएर मलाई लाग्छ यो म बसेको अनुभव पनि म त्यो योजना आयोगमा पनि विज्ञ भएर काम गरेँ, स्थानीय विकास मन्त्रालय पहिले काम पनि गरेँ होइन। त्यसले गर्दा मलाई त्यो अनुभवले के भने अहिले तपाईँको तल के ठुलो स्रोत तल गएको छ। हेर्नुहोस् तपाईँले वित्तीयकै कुरा गर्दाखेरि पनि हिजो मुस्किलले 15-20 लाख पाउने जुन गाविस थिए अहिले करोडौँको रिसोर्स तल गएको छ, फिस्कल ट्रान्सफरै गएको छ। त्यहाँभित्र समस्या छ, त्यहाँ हामी बहस गरौँला होइन। तर दुई तिनवटा पाले गाविसले एउटा भएको छ, तर तपाईँले हिजोसँग तुलना गर्नुभयो भने तिनवटा गाविसले 1-1 करोड पायो भने अहिले 30 करोड जति पाएका छन् क्या, थुप्रो रिसोर्स तल गएका छ होइन।
हजुर,
हिजो योजना माग्दै आउँथ्यो भने अहिले योजना दिने ठाउँमा उनीहरू पुगेका छन् हेर्नुहोस् होइन। दलितहरू त्यस्तै तपाईँको 20% त दलितको उपस्थिति छ भने जो जो वर्ग समुदायलाई हामीले छिछि दूर दूर गऱ्यौँ अहिले उनीहरू के छ अहिले पावर सेन्टरमा उनीहरू छन् होइन। महिलाहरू छन्, 42% छ महिलाहरूको उपस्थिति छ, राम्रो छ। अनि कर्मचारीहरू पनि सिंहदरबारबाट कहिले तल नजाने कर्मचारीहरू करिब 1 लाख निजामती कर्मचारीमा त तपाईँको 50,000 भन्दा 60,000 कर्मचारी त प्रदेश स्थानीयमै तहमा छ क्या। त्यसले गर्दाखेरि केही नभएको भन्ने होइन।
केही भएको छ, केही अख्तियारी पाएका छन्,
त्यस कारण के म त हेर्नुहोस् केही होइन धेरै भएको छ क्या। तर हाम्रो अब कस्तो छ भने हाम्रो कतिको सोच अलि नेगेटिभ पनि खालको सोच पनि छ। यो प्रदेशहरूमा कस्तो भयो भने तपाईँको 79 पछि होइन यो सरकार त्योभन्दा अगाडि पनि अब केही होइन तत्कालीन नेकपाको होइन विघटन पश्चातको होइन यताउताले गर्दाखेरि केही समस्या त्यो बेला पनि भएको होइन। सुरुको 3 वर्ष त एक खालको स्थायित्व पनि थियो, अहिले पनि त्यस्तै भयो क्या चुनाव होइन तपाईँको। अब तपाईँले अहिले पछिल्लोमा जोड्न खोज्नु भएको छ त्यो नागरिकमा के भयो भने अलिकति प्रदेशप्रतिको जुन पटक पटक प्रदेशमा मुख्यमन्त्री परिवर्तन हुने, मन्त्रालय मन्त्रीको सङ्ख्या बढाइरहने होइन गर्ने, त्यसले अलिक नागरिकमा अलिक गुनासा निराशाहरू त्यो कारणले पनि आएको हो।
मन्त्रालयहरू चाहिँ काटेको छ, बाँडफाँड गरेका छ।
तर इन टर्म्स अफ सिंहदरबारका कामहरू होइन कर्मचारीहरू वित्तीय स्रोत साधनहरू लगायत कुराहरू तर धेरै गएको छ क्या।
तर देवकोटा सर, प्रदेशसभा सदस्यहरूले त हाम्रो कामै छैन, हामी काम निकम्मा भयौँ भनेर केन्द्र सरकारलाई गुहारेको सम्म त देखा हो हामीले यो संघीयता कार्यान्वयन पछिको चुनावपछि
होइन त्यो होइन कस्तो छ भने प्रदेश होइन प्रदेश सभा सदस्य कतिपय कुराहरू त कस्तो छ भने त्यो प्रदेश सभा सदस्य होइन मुख्यमन्त्रीले पनि कति कहिलेकाहीँ सिंहदरबारमा भन्नुहुन्छ होइन आउनुहुन्छ।
स्वयं प्रदेशसभा सदस्यहरू पनि।
तर अर्को पाटोबाट हेर्दाखेरि कतिपय कुराहरू के लाग्छ भने सही पनि हो कि जस्तो लाग्छ कि। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, संविधानले त राज्यको शक्ति भनेको छ क्या, राज्यको शक्ति सङ्घ प्रदेश स्थानीय तहलाई भनेको छ। राज्यको शक्ति भनेको कार्यपालिकी, व्यवस्थापिकी, न्यायपालिकी अधिकार भन्छ कि संविधानले, राज्यको शक्ति भन्छ कि।
हजुर, हो,
संविधानले के गर्यो भने हेर्नुहोस् न ठुलो परिवर्तन त भएको छ, निश्चित रूपमा भएको छ नि। हामीले गणतन्त्र लिएर आएका छौँ, गणतन्त्रको प्रतीक राष्ट्रपति हुनुहुन्छ होइन, त्यसपछि हामीले संघीयता ल्याएका छौँ। अब यसै सन्दर्भमा पनि संविधानले के भन्छ, राज्यको हिजोको एकात्मक व्यवस्थामा सिङ्गो नेपाल सरकारले प्रयोग गर्ने त्यो राज्यको शक्ति थियो नि होइन, त्यो राज्यको शक्तिलाई संविधानले के गर्यो भने राज्यको शक्ति भनेको कार्यपालिकी अधिकार हो, व्यवस्थापिकी अधिकार हो, न्यायपालिकी अधिकार भनेर संविधानको परिभाषा खण्डमा छ।
त्यो बाँडफाँड गरेको छ,
यसको अर्थ तपाईँले हेर्नुभयो भने तल होइन केही आंशिक प्रयोग भएको छ तर केही छैन क्या। त्यस कारण अब सरकार, अब संविधानले त राज्यको शक्ति भन्यो, राज्यको शक्ति भन्ने बित्तिकै कार्यपालिका न्यायपालिका अधिकार पनि कुरा गर्यो, तर कतिपय पाटोमा सरकारको जुन अनुभूति पनि हुन सकेको छैन। जस्तो स्थानीयलाई संविधानले स्थानीय सरकार भन्छ होइन, प्रदेशको त अब सरकारै भइहाल्यो। अब सरकार हुनलाई म के के चाहिन्छ, म तपाईँलाई दुई तिनवटा कुराहरू सेयर गर्छु। सरकार तपाईँको पावर, सरकार भनेको के हो भने प्रहरी प्रशासन पनि हुनु पऱ्यो सरकार हुनलाई, सेना हुनु पऱ्यो। ल सेना संसारभरिको प्र्याक्टिसमा सेना भनेको फेडरल फङ्सन हो, सेन्ट्रल फङ्सन हो। ल सेना छोड्नु, संसारभरिको प्र्याक्टिस चाहिँ केन्द्रले हेर्छ, फेडरलले हेर्छ होइन।
केन्द्रले हेर्छ त्यसलाई,
मैले सरकार हुनलाई के के चाहिन्छ कि त बेसी कुराहरू तपाईँलाई बताउँछु मैले। हाम्रो संविधान एकछिन छोडिदिउँ होइन, तर सरकारको अनुभूति सरकार हुनलाई के हुनुपर्छ होइन, मैले अघि भने प्रहरी प्रशासन हुनुपऱ्यो, जाकि त्यसले शान्ति सुरक्षा होइन कायम गर्न सकोस् होइन। सेना हुनुपऱ्यो, सेना संसारभरि हुन्छ, छोडिदिन्छु सेनाको कुराहरूमा। पैसा हुनुपऱ्यो, मुद्रा हुनुपऱ्यो होइन, मुद्रा हुनु पऱ्यो।
स्रोत कलेक्सन गर्ने
मुद्रा भनेको हाम्रो सेन्टर संसार भनेको मुद्रा पनि सेन्ट्रल फङ्सन हो क्या, त्यो मनी सप्लाई डिमान्डको कुराहरू। तर त्यो मुद्रा भनेको उनीहरूको वित्तीय स्रोत साधनमा हामी जोडौँ होइन, कर राजस्व आन्तरिक स्रोत पनि दिएका छौँ हामीले, वित्तीय हस्तान्तरण पनि हुन्छ होइन। अब तपाईँसँगको हातमा प्रहरी प्रशासन पनि अहिले दिएको छैन। मैले प्रदेशमा अलिकति स्थानीयमा त पहिले पनि प्रहरी, स्थानीय प्रहरीहरू, नगर प्रहरीहरू पहिला पनि थिए होइन, संविधानले दिएको छ। तर प्रदेशलाई एउटा सरकारको अनुभूति पनि भएन, एउटा आफ्नो हातमा कर्मचारी पनि छैन क्या।
होइन,
त्यो कर्मचारी भनेको त्यो चाहे स्थानीयको प्रमुख प्रशासकीय अधिकृत माथिबाट जाने, अनि अधिकांश पालिकाहरूमा निमित्तको भरमा चलेको अवस्था छ क्या। मैले हिजो अस्ति पनि न्युजहरू पढेको थिएँ, जहाँ जहाँ निमित्तहरू छ, मलाई अख्तियारका साथीहरूले भन्नुहुन्छ, मलाई पनि अलिकति एडभोकेसी गर्नु पऱ्यो है, तर निमित्तको कारणले गर्दाखेरि सबैभन्दा करप्सन भयो है स्थानीय भनेर मलाई पनि भन्नुभएको छ कि अख्तियारका साथीहरूले। र मैले आफूले पनि त्यो राष्ट्रिय सभाको संहिता कानुन, म आफू राष्ट्रिय सभाको सदस्य हुँदाखेरि म आफूले नेतृत्व गरेर पनि एउटा सङ्कल्प प्रस्ताव पनि पेस गरेको थिएँ। अनि हामीले त्यो संहिता कानुन अनुगमन संसदीय विशेष समिति नै बनाएर निमित्त कर्मचारीहरू चाहिँ तुरन्त खारेज गर अनि कन्फर्म कर्मचारी पठाऊ भनेर हामीले सिफारिस पनि गरेका थियौँ। अब तपाईँले अब संसदसँग जोड्नु भएको छ, यो पाटो चाहिँ कमी कमजोरी छ हेर्नुहोस् होइन। तर कस्तो भइदियो भने हाम्रो चाहिँ अब नेताहरूको खोल्दीका कर्मचारी त्यहाँ भइदिनु पर्ने, योजना पनि उनीहरूको खोल्दीका भइदिनु पर्ने, अलिकति यो परिवर्तनको जुन हो।
यो केन्द्रले यो अधिकार दिन नचाहेको कि यिनीहरू डराउँछन्?
अब त्यसको दुईवटा पाटोबाट छ। कस्तो छ भने एउटा मैले सिद्धान्तहरू पढ्दाखेरि संसारभरिको त्यो चाहिँ यो त संघीयता भन्ने बित्तिकै त अब अधिकारकै बाँडफाँड हो होइन, पुरै त्यो किनभने उनीहरूले विकेन्द्रीकृत अधिकार प्रयोग गरे होइन।
अधिकार सम्पन्न एउटा प्रदेश सरकार त हुनै पर्यो,
हेर्नुहोस्, विकेन्द्रीकृत अधिकार भनेको अब फेडरल दिएका कुरा हो, त्यो खोज्न पनि सक्छ, तर यो विकेन्द्रीकृत अधिकार होइन, यो संवैधानिकै हो यो।
दिएका कुराहरू लिने संवैधानिक अधिकार,
अनि अब यो संघीयता भन्ने बित्तिकै पुरै होइन, अघि मैले पनि राज्य शक्तिकै बाँडफाँड भएको छ, त्यस कारण त्यो प्रयोग गर्न चाहिँ अलिक कन्जुसाइ भइरहेछ क्या सङ्घीय सरकार छ। तपाईँले अघि प्रदेश, मैले अलिक प्रदेश सभाका सांसदको कुरा गर्नुभयो भने त्यो कतिपय पाटोमा स्वाभाविक पनि लाग्छ कि।
कर्मचारी समायोजन
जस्तो कस्तो छ भने मान्नुहोस् न, प्रदेशमा जस्तो यहाँ पनि सङ्घीय संसद राष्ट्रिय सभा छ होइन, प्रतिनिधि सभा छ, संसदका समितिहरू हुन्छन् होइन, ती समितिहरू जति क्रियाशील भयो, जति गतिशील भयो होइन, त्यो संसद त्यति कुद्ने हो होइन, सरकारलाई त्यति जवाबदेही गराउन सकिन्छ। तर प्रदेशमा त्यो समितिको सभापति बनाउन पनि यहाँ नेताहरूसँग, यहाँ केन्द्रका नेताहरूलाई सोध्नुपर्ने स्थिति छ, साथीहरू कतिपय होइन। त्यसले गर्दाखेरि हाम्रो कुनै सुनवाई पनि भएन होइन, चाहे त्यो प्रदेशमा मन्त्री बनाउनु पर्यो माथि सोध्नुपर्ने, समितिको सभापति बनाउनु पर्यो माथि सोध्नुपर्ने।
समीकरण नै यहाँ र त्यहाँको समीकरणले प्रभाव गर्ने,
त्यसले गर्दाखेरि अब माथि समीकरण तलमाथि हुने बित्तिकै तल गर्ल्याङ गुर्लुङ्गै सबै ढल्ने होइन।
सबै ढल्ने,
त्यसले गर्दाखेरि कस्तो भयो भने यसमा अब एक त हामी सुरुवाती चरण पनि भयो। मलाई त के लाग्छ भने मैले सुरुमा तपाईँहरूको टेलिभिजनमा पनि यही कार्यक्रममा पनि धेरैचोटि बोलेको छु, धेरैचोटि मैले लेखेको पनि छु। मैले चाहिँ यो हाम्रो सङ्घीयताको यो फाउन्डेसन चाहिँ 5-7 वर्षमा मजाले बस्छ जस्तो लागेको थियो कि मलाई व्यक्तिगत रूपमा। मैले सुरु सुरु चरणमा लेखहरू लेख्दाखेरि चाहिँ मैले के भने 5 वर्ष चाहिँ एउटा फाउन्डेसन बन्छ, एउटा सर्कलमा एउटा फाउन्डेसन बन्ला, त्यो फाउन्डेसन बन्ला भनेको कर्मचारीहरूको सेटअप बन्ला होइन।
एक सर्कलमा सकिएला भन्ने त होला,
जस्तो प्रदेशमा पनि तपाईँको प्रदेश लोकसेवा आयोगहरू बनेका छन् होइन। अनि निजामती विधेयक अहिलेसम्म हेर्नुहोस् न, अब दुर्भाग्य भन्छु कि मैले त अब अघि तपाईँले होइन त्यो माओवादीको होइन सत्ताको कुरा पनि गर्नुभयो पटक पटक होइन। अब मलाई के लाग्छ भने हिजो 10 वर्ष जुन सशस्त्र है माओवादी आन्दोलन भयो, जनयुद्ध भयो होइन, उहाँले जनयुद्ध भन्नुहुन्छ होइन। तर मैले संसदमा पनि प्रश्न गरेको छु, त्यो बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न पनि गरेको छु मैले, तपाईँहरू त्यो जनयुद्ध गर्दाखेरि तपाईँहरूले सेना पनि दिन्छौँ, इभन राज्य दिन्छौँ भनेर होइन, ठाउँ ठाउँमा त राज्य दिँदै हिँड्नु भएको हो नि त होइन, तपाईँहरू होइन दिँदै हिँड्नु भएको हो नि होइन र भन्नुहोस् न।
जातीय राज्यसम्म दिँदै हिँडे नि।
तर अहिले सत्तामा हुँदाखेरि तपाईँले एउटा निजामती विधेयक ल्याउनु भएको छैन, एउटा प्रहरी दिन सक्नु भएको छैन, एउटा कर्मचारी तलब दिन सक्नु भएको छैन। अन्त टाढा नजाउँ, हेर्नुहोस् यही बागमती प्रदेशमा अस्ति न्युज आएको थियो है, अझै पनि त्यहाँ सचिवहरू खाली छ, मन्त्रालयमा सचिवहरू खाली छ होइन। त्यसले यो अवस्था छ क्या। त्यसकारण कर्मचारी
यसको जिस्टमा जाउँ न देवकोटा सर, जिस्ट के रहेछ? यिनीहरूले त्यो अधिकार सम्पन्न हुँदा यिनलाई के घाटा छ? त्यही त हो नि, यिनले दिन नचाहेकै हो। यति लामो समय भइसक्यो, 7-8 वर्ष भइसक्यो कार्यान्वयन नभएको।
मलाई त के लाग्छ भने कस्तो छ भने मैले त यो धेरैचोटि यो संसदमा हुँदाखेरि मेरो सबै प्राय अलमोस्ट सबै मन्त्रीहरूसँग एउटा नोकझोकै पनि भयो संसदमा हुँदाखेरि। कस्तो भयो भने यो कस्तो रहेछ भने हिजो सडकमा हुँदाखेरि होइन, विपक्षीमा हुँदाखेरि ए अधिकार भएन, मन्त्रालय मन्त्रीहरूले जथाभावी बजेट बाँडफाँड गरे, आफ्नो निर्वाचन क्षेत्रमा मात्रै लगे भन्ने जो भन्थे ऊ सत्तामा गएपछि सबभन्दा बढी होइन बिगार्ने उसैले गरे होइन। त्यो मैले देखेको प्रत्यक्ष अनुभूति पनि गरेको। जस्तो मान्नुहोस् न, हाम्रो संविधानले प्रदेशलाई विकासको वाहक मान्छ क्या। विकास किन संविधानले, किनभने स्थानीय तहले चाहिँ सर्भिस डेलिभरीको वाहक हो हेर्नुहोस् होइन, सेवा प्रवाह गर्ने त्यो वाहक मान्छ संविधानले। प्रदेशलाई विकासको वाहक हो है। अनि प्रदेशको अन्तर होइन एउटा पालिका र अर्को पालिकालाई जोड्ने, प्रदेश स्तरीय विकास निर्माणको काम गर्ने काम चाहिँ होइन प्रदेशले हो। सङ्घको काम चाहिँ नीति बनाउने हो होइन, अनुगमन गर्ने हो, समन्वय गर्ने हो होइन, त्यो स्रोत साधन जुटाइदिने हो होइन।
तर कस्तो भइदियो भने यो सङ्घले पनि त्यो पालिकाको स्थानीय सडकको काम पनि सङ्घीय बजेटहरू जान थाले। तपाईँले हेर्नुभयो भने मन्त्रीहरू जथाभावी तपाईँले हेर्नुभयो भने सारा बजेट चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्रै लाग्न थाले। अनि तल स्थानीयको कार्यक्षेत्र पनि मिचेको छ, प्रदेशको कार्यक्षेत्र पनि मिचेको छ। अनि यो भएर अघि प्रदेशका मुख्यमन्त्रीले, प्रदेशका मन्त्रीहरू अथवा प्रदेशका सांसदहरूको गुनासो पनि त्यो आफ्नो छ।
झन् झन् धर्नासम्मको स्थितिमा पुग्यो।
स्थानीयको त छँदैछ, मैले अघि भने स्थानीयको पनि छँदैछ। त्यस कारण यो कस्तो भइदियो, अब यही भएर मैले यो पाटो धेरैचोटि बोलेँ, धेरैचोटि लेखेँ होइन।
वडाको बजेट पनि तपाईँहरूले छुट्याइदिन थाले भन्छन्।
अस्ति पनि मैले काठमाडौँ पोस्टमा लेखेको पनि थिएँ। र हामीले के भन्यौँ भने अलिकति हाम्रो संविधान, हामीले हाम्रो संविधानको अनुसूचीमा तीन तहकै सरकारका के छन्, एकल अधिकार छ, साझा अधिकार छ होइन, अनुसूची 5 देखि छ हो। तर कस्तो भइदियो भने तपाईँको त्यो साझा अधिकारलाई पनि टेकेर चाहिँ सङ्घले के गर्यो भने स्थानीय र प्रदेशको एकल अधिकारमा हस्तक्षेप अतिक्रमण गर्ने कामहरू भएका छ, विशेष गरी योजना तर्जुमाको सवालमा। यो अख्तियारले पनि लेखेको छ यो विषयमा, यो महालेखा परीक्षकको रिपोर्टमा पनि यो आएको छ। त्यस कारण यो विषय चाहिँ अलिकति क्लियर गर भनेर हामीले पटक पटक संसदमा बोल्यौँ। त्यो समितिले सिफारिस पनि त्यो क्लियर गरेर के हो भने जस्तो सडकको काम गर्नु पऱ्यो भने सङ्घीय सरकारले कतिसम्म सडक गर्ने, प्रदेशले कस्ता गर्ने होइन, अथवा स्थानीयले के गर्ने भन्ने कुरा एउटा डिमार्केसन छुट्याउनु पऱ्यो। संविधानले त छुट्याएको छ, लेखेको छ, स्थानीय सडक स्थानीयकै बनाएको छ। यहाँ कस्तो भइदियो भने तपाईँको यहाँ होइन कुनै होइन रामबहादुरदेखि श्यामबहादुरको घरसम्म पनि हेर्नुभयो भने सबैमा यहाँ सङ्घीय बजेटहरू छन् क्या कतिपय कुरा। त्यस कारण यो भएन कि सबै सेक्टरमा यो समस्या आयो कि सबै सेक्टरमा यो समस्या आयो।
अब सर मैले हजुरलाई
त्यस कारण हामीले कार्यविस्तृतीकरण भन्छौँ क्या त्यसलाई, कि डिटेलिङ गरेका थियौँ सुरुमा, त्यो अझै पनि समस्या भयो। त्यस कारण अझै पनि क्लियर गर भनेर हामीले एक नम्बरको सिफारिसमा पनि यो गरेका थियौँ कि के त्यस कारण यी समस्याहरू छन्।
त्यसैले त प्रश्न उठेको छ, चित्रबहादुर केसीजी सुरुदेखि नै भन्नुहुन्थ्यो सङ्घीयता चाहिँदैन, महँगो हुन्छ, हाम्रो आर्थिक अवस्थाले धान्दैन, भालुको कम्पट हुन्छ भन्दै हुनुहुन्थ्यो। अहिले जनता त्यही मनस्थितिमा पुगेका छन्। हजुर हामी जति डिस्कस गऱ्यौँ यत्रो समय, अब त्यसको औचित्य नै छैन। त्यहाँका सदस्यहरू मुख्यमन्त्रीज्यूहरू नै यहाँ मुख ताकेर बस्ने, यहाँ धरना दिने, थ्रेट दिने, कानुन बनाइदेऊ भन्ने, कर्मचारी समायोजनको लागि खोइ कानुन भन्ने, यिनीहरू दिँदै नदिने। त्यो बिचको सरकार किन चाहियो? स्थानीय सरकारलाई बनाइदेऊ, सङ्घीयता दुई सरकार हुन्छ, स्थानीय सरकार कार्यान्वयनमा जान्छ, यसले पोलिसी बनाइदिन्छ, अब प्रदेश चाहिँदैन भन्ने तहमा त काङ्ग्रेस एमालेको केन्द्रीय कार्य समितिको बैठकमै कुरा उठ्न थाल्यो सर। अब त
यसो छ, अब होइन भन्न त जे भने पनि हुन्छ होइन। मैले अब चित्रबहादुर केसीलाई पनि मैले एकदम इज्जत सम्मान गर्छु। उहाँहरूको पार्टीको कार्यक्रममा मलाई प्रशिक्षकको रूपमा बोलाउनु पनि भएको छ होइन। म यस्तो संहिताको एडभोकेसी गर्ने मान्छेलाई उहाँहरूले आफ्नो पार्टीको कार्यक्रममा स्थानीय स्वायत्त शासनको बारेमा, विकेन्द्रीकरणको बारेमा प्रशिक्षकको रूपमा मलाई बोलाउनु पनि भएको छ। र मैले उहाँहरूलाई पनि भनेँ, इभन मैले चित्रबहादुर केसीको नामै लिएर संसदमा पनि हुँदाखेरि बोलेको थिएँ, त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमा पनि बोलेको थिएँ। अब हिजो मान्नुहोस् न, म तपाईँलाई यहाँ जोड्न, तपाईँले चित्रबहादुर केसीको सन्दर्भ आएको हुनाले हामीले हिजो प्राइमरी एजुकेसन, शिक्षाका, स्वास्थ्यका, सडकका, खानेपानीका, हुलाक लगायतका कामहरू जति छ नि, त्यो काम चाहिँ त्यो बेलाको स्थानीय निकायलाई चाहिँ निक्षेपण गरौँ दिउँ भनेर पहिला हामीले निक्षेपण सम्बन्धी कानुन ल्याएका थियौँ। म विकेन्द्रीकरण विद्यार्थी भएको हुनाले सबै मलाई यो अनुभव सबै थाहा छ कि। र हिजो हामीले मानुस जीविसले पनि त्यही काम गर्ने, अनि त्यो सदरमुकाममा भएका चाहे जति विषयगत कार्यालयहरू छ नि, जति छ नि शिक्षाको होइन, कृषिको, पशु, सबैले त्यही काम गर्ने। यो भएन, फङ्सनहरू चाहिँ ओभरल्यापिङ भए, डुप्लिकेसन भए होइन, अनि अब रिसोर्सको मिसयुज भयो, अनि एकै ठाउँमा गरौँ वान डोर भन्दाखेरि त्यो लागु नै भएन क्या। मैले त्यो लागु नै भएन क्या। मैले चित्रबहादुर केसीलाई उहाँहरूलाई त्यही भनेको, हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गऱ्यौँ, निक्षेपणको कानुन पनि ल्यायौँ, तर त्यो लागु हुन सकेन। त्यस कारण यो अहिलेको यो संहिता भनेको यो संवैधानिक विकेन्द्रीकरण भनेर तपाईँले बुझिदिनुहोस्। हिजोको विकेन्द्रीकरण लागु गर्न दिएनन्, नेताले दिएनन्, कर्मचारीले दिएनन्, तर यो संविधानमा लेखेको कुरा त लागु गर्ला नि। त्यस कारण यो एउटा विकेन्द्रीकरण हो। मानुस हिजो ल एउटा मध्य प्रदेशको एउटा उ गरौँ, त्यहाँ 8वटा जिल्लाको छ होइन। हिजो 8वटा जीविसा थिए नि त, थिएनन् भन्नुहोस् त? 8वटा जीविसा थिए, जीविसाका सभापति हुन्थे, उपसभापति हुन्थे, इलाका सदस्यहरू हुन्थे, त्यसको खर्च पर्च कति हुन्थ्यो हिसाब जोड्नुहोस् त, कति जो हुन्थ्यो खर्च पर्च त्यो नै जोड्नुहोस्। त्यस कारण अलिकति संघीयता आफैमा महँगो पनि हो, हेर्नुहोस् मैले स्वीकार पनि गर्छु, तर यसलाई यो महँगो संघीयता हामी सबैले भनेका छौँ, यो तपाईँले मैले लिएर आएको संघीयता होइन नि त, यो त नेताहरूले लिएर आएको हो नि त, यो त संविधान सभाले लिएर आएको हो नि त, यो त मधेस आन्दोलन होइन हो, आदिवासी जनजाति समुदायको आन्दोलनबाट आएको उपज हो नि त होइन। त्यस कारण हामीले यसलाई त्यो पाटोबाट हेर्नु पर्यो क्या। त्यो हिजो द्वन्द्व भयो मुलुकमा, मधेस आन्दोलन यति भीमकाएको थियो हेर्नुहोस्, म त्यसको प्रत्यक्ष साँची पनि छु। र तपाईँले 62 63को आन्दोलनभन्दा ठुलो आन्दोलन मधेस आन्दोलन थियो हेर्नुहोस्। यदि त्यो आन्दोलन तपाईँले यसो सम्झिनुहोस् त, हिजो काठमाडौँमा पनि राम्रो निद्रा थिएन माओवादी द्वन्द्वको बेलामा, काठमाडौँमा त्यसपछि त के अरे तराईमा मधेसमा त अर्को मधेस आन्दोलन पनि भयो। तपाईँले यसो सम्झिनुहोस् त, मधेस आन्दोलनमा पनि कति पहाडिया मुलका मानिसहरू चाहिँ त्यस्तो आक्रोश छ नि, म त्यो राज्यप्रतिको आक्रोश चाहिँ पहाडी समुदायप्रति भयो। कतिपय पहाडी समुदायहरू मारिए मरे पनि होइन, उनीहरू कतिपय विस्थापित पनि, तर यो आइसकेपछि एक खालको मुलुकमा स्थायित्व शान्ति त छ नि होइन, छ कि छैन भन्नुहोस् त। त्यस कारण यो द्वन्द्व व्यवस्थापनको लागि आएको हो। त्यस कारण हामीले ल ठिक छ मानौँ, ल संघीयता चाहिँदैन।
अब आवश्यकता रहेन भन्ने खालको परिस्थितिमा,
अब मान्नुहोस् फेरि तपाईँ मान्नुहोस् ल के अरे हामीले 1 नम्बर प्रदेशको नाम चाहिँ कोशी प्रदेश राखौँ, अब फेरि त्यहाँ आन्दोलन सुरु भएको छ होइन, गर्दैछन्। त्यस कारण यो द्वन्द्व व्यवस्थापनको एउटा माध्यमको रूपमा पनि आएको, त्यस कारण हामीले त्यो पाटोबाट हेर्नुपर्छ। तपाईँले हेर्नुहोस्, हिजो माओवादी आन्दोलन पनि एउटा सानो समूहबाट सुरु भएको हो नि, देशव्यापी आन्दोलन भयो।
तर महँगो भयो, सकेन, थेग्न गाह्रो हुने भयो।
त्यस कारण मधेस आन्दोलन, त्यस कारण हामीले यो पाटो नहेरौँ क्या। हिजो द्वन्द्वको बेलामा बरु तपाईँले मान्नुहोस् न, सरकारलाई मान्नुहोस् न, बरु मैले नागरिकले व्यक्तिगत रूपमा मैले के त्याग गर्नुपर्छ म त्याग, त्यस्तो थिएन अवस्था भन्नुहोस् न। तपाईँले मैले म घर जाँदाखेरि घर पुग्छु पुग्दिनँ, कहाँ बसमा कहाँ बम पड्किने हो होइन भन्ने थिएन स्थिति हिजो। त्यस कारण अहिले त्यो हिजो पनि व्यक्तिहरूले नागरिकले बरु त्याग गर्नुपर्छ राज्यको लागि, हामी त्याग गर्छौँ, पार्टीहरू मिलेर द्वन्द्व समाधान गरेर भन्ने थिए, त्यो बेला स्थिति थियो थिएन। त्यो पाटो हामी किन बिर्सिरहेछौँ? त्यस कारण त्यो पाटो हेरौँ। त्यस कारण ल सङ्घीय सरकार, नेपाल सरकार, स्थानीय सरकार, स्थानीय निकाय मात्रै हुने हो भने त हिजो पनि थियो नि, थिएन र? पहिले पनि थिएन र? थियो नि।
त्यो
त्यस कारण प्रदेशलाई त्यो रूपमा हामीले हेर्नुपर्छ। त्यस कारण फेरि पनि यसको विकल्प त्यस कारण हो मैले यो विषय के म त अब धेरै धेरै यो विषय हेरेँ।
जसो केन्द्रले मुठी बाँधेर बस्नु भएन अब त्यति कुरामा चाहिँ नि हो।
त्यस कारण केन्द्रले के गर्नु पर्यो त होइन, केन्द्रले सङ्घीय सरकारले के गर्नु पर्यो, कर्मचारीको अधिकार दिनु पर्यो, कर्मचारी पठाउनु पर्यो हो, निजामती विधेयक पनि ल्याउनु पर्यो, प्रहरीको अधिकार छ त प्रहरीको दिनु पर्यो। त्यस कारण सङ्घीय सरकारलाई ल प्रदेशले काम गरेनन्, सार्वभौम सत्ता राष्ट्रिय अखण्डताको भन्दा विपरीत गयो भने त प्रदेश सभा विघटन गर्ने अधिकार छ नि त, प्रदेश सरकार प्रदेश सभालाई विघटन गर्दै भइहाल्छ नि होइन भन्नुहोस् न। त्यस कारण किन डराएको भन्छु कि मैले। त्यस कारण त्यो जवाफदेहिता, उत्तरदायित्व, तिमीहरूलाई काम पनि दिएको छ, ल काम पनि गर, कर्मचारी छ। यहाँ त कस्तो भइदियो भने सबै यहाँ सेन्ट्रलमा होल्ड गरेर बस्ने यो माइन्डसेट
भनेपछि यो केन्द्रीय सरकारले गर्दाखेरि त्यो सरकारलाई अपजस खेप्न परेको छ, त्यसमा क्लियर रूपमा त्यसमा।
एकदम एकदम हो, निश्चित हो।
अब अलिकति यता आउँ, मङ्सिर 4 पछि हेर्ने भने अलिकति राजनीतिक कुरा पनि गरौँ।
मुख्यमन्त्रीहरूले पनि त्यही भन्नुभएको छ, मैले पनि त्यही भन्छु, निश्चित रूपमा त्यही हो।
अब यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। 4 पटक समीकरण परिवर्तन भएछ, दुईजना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, अहिले ओलीजी हुनुहुन्छ, हिजो प्रचण्डजी हुनुहुन्थ्यो। राजनैतिक स्थिरता होला भन्ने 72को संविधानपछि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि भन्ने जनताको अपेक्षा पुरा हुन सकेन, कारण के रहेछ तपाईँले थोरै समीक्षा गरिदिनुहोस्।
अब मलाई लाग्छ यो कस्तो छ भने कतिले त अब संविधानको दोष पनि दिन्छन् होइन, कतिपयको अब हामीले त अब संविधानको तपाईँले अघि भनेको एउटा साइकल कहाँ पुरा भएर अर्को साइकलको पनि भर्खरै 2 वर्ष पुरा गरेका छौँ। कतिपय दोष चाहिँ पार्टीहरूको के, राजनीतिक पार्टीहरूको हो नि, संविधानको के दोष छ कार्यान्वयन होइन भनौँ न। मलाई त के लाग्छ भने यदि व्यक्ति राम्रो छ भने, संविधान खराब छ भने पनि त्यो शासन व्यवस्था राम्रो हुन्छ। हेर्नुहोस्, संविधान राम्रो छ तर शासकहरू खराब हुने बित्तिकै त्यो संविधान पनि खराब भइहाल्छ। त्यस कारण यो पाटो हामीले हेर्नुपर्छ। त्यस कारण मैले यो संविधानलाई त्यति दोष दिन्न, हेर्नुहोस् यो व्यक्तिको प्रवृत्ति हो, तर यो स्थिति अझै पनि रहन्छ हेर्नुहोस्। तर यो कतिले संविधानकै दोष दिइरहेछन् होइन, भनिरहेछन् होइन। त्यस कारण मैले अब केही तर यति हुँदा पनि हामी यसमा किनभने संविधान त ढुङ्गामा लेखेको अक्षर पनि हुँदै होइन, होइन हुँदै होइन, त्यस्तो होइन, यो गतिशील दस्तावेज पनि।
त्यो त सकिन्छ, संशोधन गर्न सकिन्छ।
तर यसलाई हामी सुरुवात गरौँ कि कहिलेकाहीँ प्रश्न गर्छ नि, तपाईँले पनि धेरैचोटि प्रश्न गर्नुभएको छ मलाई होइन, यो टेलिभिजनमा पनि। मलाई के लाग्छ भने जस्तो इन्डियामा पनि सङ्घीय शासन प्रणाली हो नि होइन र देशमा हामी 2007 सालको परिवर्तन हामीले राणालाई विस्थापित गऱ्यौँ, उनीहरूले अङ्ग्रेजहरूलाई विस्थापित गरे, झन्डै झन्डै सँगै त हो नि, एक वर्ष अगाडि थियो होइन।
हो,
तर उनीहरूमा पनि 74-75 वर्षको सङ्घीयताको इतिहास छ कि छैन भन्नुहोस् त, आखिर छ कि छैन? छ। तर पनि शासन व्यवस्था त्यही छ नि, छैन भन्नुहोस् त। अमेरिकामा त 250 वर्षदेखिको त्यही सङ्घीयता छ, त्यही सङ्घीयता छ होइन। अनि स्विजरल्यान्डमा त 176-77 वर्ष भयो, गत वर्ष त उनीहरू 175औँ वार्षिकोत्सवमा त नेपालबाट मलाई बोलाएका थिए, नेपालको अनुभव पनि हामी सिकौँ जानौँ भनेर बोलाएका थिए। मैले नेपालको हाम्रो सङ्घीयताको अनुभव सेयर गरेँ। उनीहरू 176 वर्षसम्म टसमस छैन क्या उनीहरू त्यो गतिशील दस्तावेज छ, संविधान हेर्नुहोस् यति राम्रो सुधार गरेका छन् होइन, चाहे अमेरिका होस् चाहे होइन भारत होस् चाहे होइन संसार होस्। त्यस कारण हामीले संविधानमा कमी कमजोरी छन् करेक्सन गरौँ। त्यस कारण अघि तपाईँले सत्ता होइन कम्युनिस्ट पार्टीका नेताहरू होइन प्रधानमन्त्री भए भन्नुभएको छ।
प्रधानमन्त्री पनि
त्यस कारण यो के हो भने म त यो व्यक्तिहरूमै दोष दिन्छु मैले होइन।
राजनैतिक दलका नेताहरूको कारणले गर्दाखेरि संविधानसम्मलाई असर पुग्यो।
त्यस कारण एकदम संविधानलाई एकदम असर नेताहरूको कारणले।
त्यसो भए
अब हेर्नुहोस् म तपाईँलाई सेयर गर्छु, हामीले अमेरिकामा नि कस्तो रहेछ भने संविधानमै लेखिएको छ यो सुरुमा, अहिले त सुरुमा संविधानमै लेखिएको छ 2 कार्यकालभन्दा राष्ट्रपति बन्न नपाइने।
अब हेर्नुहोस् है, मैले यो हाम्रो मुलुकको स्थायित्व कुरा हेर्छु। अमेरिकामा पनि राष्ट्रपतिको कार्यकाल 2 कार्यकाल हेर्नुहोस्, त्योभन्दा दुहाउनै पाइँदैन है।
पाइँदैन,
स्विजरल्यान्डमा त 1 वर्ष लेखाएको छ, राष्ट्रपति 1 वर्ष लेखाएको छ, संविधानमै लेखाएको छ। अनि त्यो फेरि एकदम स्टेबल गभर्मेन्ट उनीहरूको, अनि आफ्नो क्याबिनेटको मन्त्री राष्ट्रपति हुन्छ, त राष्ट्रपति आएर मन्त्री बस्छ। हेर्नुहोस् त, हामी कहाँ त यो प्रधानमन्त्री के अरे तपाईँको उप प्रधानमन्त्री भएको छ भने उसलाई दोहोऱ्याएर फेरि उप प्रधानमन्त्री चाहिन्छ, मन्त्री बन्न तयार छैन होइन।
छैन।
त्यस कारण हामी कहाँ एउटा काम हामीले के गर्नु पऱ्यो भने इभन मैले स्विजरल्यान्डको कतिपय होइन उनीहरू डेभलपमेन्टमा छलाङ मारेको छन्, त्यो आफ्नो पाटो होला। स्रोत साधन संसारभरिका धनाढ्यहरू होइन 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 कतिपयले करप्सन गरेको पैसालाई त्यहाँ थुपारेको छ पनि भन्छन्, त्यो आफ्नो पाटोमा सही पनि होला। तर कतिपय कुराहरू हामीले गभर्नेन्सका कुराहरू पनि सिक्नुपर्छ होइन। उनीहरूमा त सांसद मन्त्री बन्ने पाउने व्यवस्थै रहन्छ उनीहरूको। तपाईँले यहाँ पनि बहस, मैले संसदमा धेरैचोटि भने हामीले प्रधानमन्त्रीको सीमा निर्धारण गऱ्यौँ भने सुन्नुहोस् है, अब यस्तै भइरहन्छ। हेर्नुहोस्, तपाईँले प्रधानमन्त्रीको सीमाङ्कन गर्नु पऱ्यो, 2 कार्यकाल हुने हो कि अथवा 3 कार्यकाल के लेख्ने हो कि लेख के बरु निश्चित मापदण्ड चाहियो।
कति हुने हो एउटा निश्चित मापदण्ड चाहियो,
म त मलाई भन्नुहुन्छ नि एउटा 5 वर्षको साइकल भएपछि पुग्छ। सांसदलाई चाहिँ मन्त्री बन्न दिनु भएन क्या। सांसद मन्त्री बन्ने स्थिति आउने बित्तिकै के हो भने त्यो सांसदको टिकटको लागि चाहिँ त्यहाँदेखि खरिद बिक्री हुन्छ।
त्यहाँदेखि खरिद बिक्री सुरु।
अनि सांसदको अघि तपाईँले अहिले संसद जति गतिशील हुनु पनि भएको छैन नि। सांसद हुने बित्तिकै उसले नेता कहाँ धागो छ, मन्त्री हुनलाई त होइन तछाड मचाड गर्छ, कति खर्च पनि गर्छ भन्छ नि। यहाँ मन्त्री हुनलाई पनि पैसाको लेनदेन भयो भनेको समाचारमा आएको छ, पदै पदै खुस्किएको छ होइन।
कतिको त सांसद पदै खुस्क्यो नि राजसभाका नेताको।
त्यस कारण सांसदको मेन काम भनेको, पार्लियामेन्टको मेन काम भनेको विधेयक हो, कानुन तर्जुमा पोलिसी बनाउने काम हो।
पोलिसी बनाउने काम, कानुन बनाउने काम, विधेयकमा छलफल गर्ने काम,
त्यो त्यो एकदमै छायामा परेको छ। त्यस कारण यो हामीले प्रधानमन्त्रीको पनि सीमा निर्धारण गरौँ, अनि तपाईँको सांसद चाहिँ मन्त्री हुन नपाउने त्यो व्यवस्था गरौँ। अनि अझ मलाई त के लाग्छ भने, मलाई अझ सुन्नुहुन्छ भने लगातार दुईचोटि सांसद भइसकेपछि तेस्रो कार्यकालमा चाहिँ त्यो कम्तीमा आराम गर्नु पऱ्यो कि बरु एक त्यो ब्रेक गरेर अर्कोमा जाओस् क्या।
ब्रेक गरेर अर्कोचोटि
लगातार दुईचोटि भन्दा नपाउने, लगातार दुईचोटि भन्दा नपाउने के, त्यस लगातार भनेपछि भयो भने फेरि अर्को ब्रेक भयो।
ब्रेक गरेपछि पाइयो।
त्यो भयो के भने त्यो ब्रेक गर्ने बित्तिकै मैदानमा अर्को खेलाडी आउने बित्तिकै उनीहरूलाई अलिक पछि गाह्रो हुन्छ। त्यस कारण यो मोडलमा पनि हामी बहस छलफल गर्नुपर्छ। त्यस कारण अब यो खर्चको कुराहरू, अब तपाईँले संघीयता खर्चिलो भयो होइन, महँगो भयो पनि भन्दाखेरि मलाई के लाग्छ भने हामीले निश्चित रूपमा हाम्रो संविधानको कुरा गर्दाखेरि मलाई के लाग्छ भने एकदम ठुलो परिवर्तन भयो हेर्नुहोस् होइन।
भनेपछि व्यवस्था होइन रहेछ।
हिजो सिंहदरबारले गर्ने अथवा नेपाल सरकारले गर्ने कामहरू जति छन् त्यसको 60% भन्दा तल गएको छ क्या। त्यो सामान्य सिद्धान्तले के भन्छ भने जहाँ काम छ नि काम तल गयो क्या। संविधानले शिक्षाको, स्वास्थ्यको, सडक, खानेपानी लगायतका कामहरू, जस्तो उदाहरण शिक्षाको +2 सम्मको अधिकार स्थानीयमा गयो, अनि प्रदेश विश्वविद्यालय उच्च शिक्षा प्रदेशमा गयो भनेपछि जहाँ काम गएको छ कामलाई दामले पिछा गर भन्छ क्या। जहाँ काम छ कामको ठाउँमा कर्मचारी पनि हुनुपर्छ भन्छ, कामको ठाउँमा इन्स्टिट्युसन हुनुपर्छ, यो भएको छैन क्या। त्यस कारण सिंहदरबारमा तपाईँका जति इन्स्टिट्युसनहरू धेरै भए, मन्त्रालयको सङ्ख्या धेरै भए होइन, आयोगहरूको सङ्ख्या धेरै भए, संवैधानिक आयोगदेखि लिएर धेरै भएको छन् होइन। तपाईँ योजना आयोगकै उदाहरण दिन्छु, हिजो हामी एकात्मक व्यवस्थामा जुन संरचना छ अहिले पनि त्यही संरचना छैन। त्यस कारण यो इन्स्टिट्युसन विभागहरू पर्छ, त्यस कारण यहाँ हामीले घटाउँ।
अन्तिममा सुदेव गोटा सर,
प्रदेशमा पनि मन्त्रालय मन्त्रीको सङ्ख्या धेरै भयो, संविधानले प्रदेश सभाको 20% बनाएको छ, मैले त 10% होइन त्यो 5 जनामा नघट्ने गरेर 10% गरौँ अथवा सङ्ख्या तोकेर 5-7 जना लेखे पनि हुन्छ। त्यस कारण जस्तो दिल्लीमा पनि रहेछ क्या, दिल्ली सभाको तपाईँको 70 जनाको 10% संविधानमा लेखेको छ, 7 जना छ होइन। स्विजरल्यान्डतिर त संविधानमै अझ लेखेका छन्, अझ व्यवस्थित छन्। त्यस कारण हामीले यो मैले त्यही भएर यो संविधानलाई करेक्सन गर्दै जाउँ क्या। निर्वाचन प्रणालीमा पनि समस्या छ भने बरु समानुपातिकको इस्युहरू जति छ नि त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै राख्नुहोस्, दलितको कोटा छुट्याउनुहोस्, महिलाको छुट्याउनुहोस्, जनजातिको छुट्याउनुहोस्, अनि प्रत्यक्षमा त्यसलाई समावेश गर्नुहोस्।
संशोधन गर्दै अगाडि जान सकिन्छ, त्यहीँ कम्पिटिसन गराउनुहोस्
अनि हामी यो शासन चुस्त हुँदैन भन्नुहोस् त प्रधानमन्त्रीको सीमा होइन।
हुन्छ। अन्तिममा देवकोटा सर, सटिकमा व्यवस्था परिवर्तन भए पनि नेतृत्व त्यही हुँदा चाहिँ समस्या हुँदो रहेछ भन्ने चाहिँ हामीले भोग्यौँ।
एकदम एकदमै। त्यस कारण
नेतृत्व परिवर्तन नहुँदा यी मेन नेतृत्व त्यही नै रहँदा हिजो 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 प्रजातन्त्र आएदेखिका नेतृत्व तिनै हुँदा समस्या भयो।
तपाईँले हेर्नुहोस् अहिले नेताहरू छ नि नेतृत्वमा बसे एकदमै त्यही समस्या भएको। त्यस तपाईँले हेर्नु भएन हाम्रा प्रधानमन्त्रीहरू अथवा पार्टीका नेताहरू ठाउँ ठाउँमा जाँदाखेरि युवा छन् त्यो अहिले कतिपय ठाउँमा खबरदारी है भन्ने खालको त्यो पनि अलि हामी सचिनुपर्छ जस्तो लाग्छ। त्यस कारण यो मैले भने यो कस्तो भइदियो भने तपाईँले प्रधानमन्त्रीको सीमा तोकिदिनु भयो भने, सांसदको पनि मैले त्यो सीमा भने मन्त्री बन्न नपाउने भयो भने साँच्चै जुन करप्सन भएको भन्छन्, ठुलो करप्सन पनि भएको छ हाम्रो जस्तो देशमा होइन।
त्यसमै
हामी कहीँ होइन अख्तियार लगायतले यो सबै कन्ट्रोल हुन्छ कि।
त्यो चाहिँ सबै जान्छ।
मलाई त व्यक्तिगत रूपमा सिंहदरबारमा मन्त्रीको कार्यक्रममा सिसी क्यामेरा राख्नुपर्छ भन्ने मान्छे हो कि, मैले संसदमा पनि बोलेको छु कि यो विषयमा।
हस् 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 देवकोटा सर, आजको लागि समय सक्यो। यो अमूल्य विचार र समयको लागि धन्यवाद।
हस् त, बोलाउनु भयो, धन्यवाद। हस्, नमस्कार।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।